सिक्किम आमा सहयोग योजना अन्तर्गत लाभार्थीहरूलाई चेक वितरण गरियो। नमस्कार, म हुँ एरन राई। तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। नाम्ची जिल्लाको 6वटा ग्राम पञ्चायत एकाईका लाभार्थीहरूलाई आज सिक्किम आमा सम्मान योजना अन्तर्गत चेक वितरण गरिएको छ। जानकारी अनुसार दामथाङ जिपियु, कामराङ जिपियु, मामले जिपियु, आसाङथाङ जिपियु, सोरोक श्यामपानी जिपियु र तिङरीथाङ जिपियुका लाभार्थीहरूलाई चेक वितरण गरियो। शहरी विकास विभाग र खाद्यान्न एवं नागरिक आपूर्ति विभाग मन्त्री भोजराज राईको बाहुलीद्वारा लाभार्थीहरूलाई चेक वितरण गरियो। यस अवसरमा भवन तथा आवास विभागका अध्यक्ष साइमन कुलुङ, ADC doctor CP Rai, OSD Tshiring Dem Bhutia आदि उपस्थित थिए। सिक्किम आमा योजना अन्तर्गत बीपीएल वर्गमा पर्ने आमाहरूलाई वर्षमा 4वटा एलपीजी रिफिल निशुल्क रूपमा प्रदान गरिन्छ। आजको कार्यक्रममा 50 जना लाभार्थीहरूलाई 4400 रुपियाँको दरले चेक वितरण गरियो। यस कार्यक्रमको शुभारम्भ मुख्यमन्त्री प्रेमसिंह तामाङले 10 अगस्त 2025 का दिन रम्फूमा आयोजित आमा सम्मान दिवसमा गरेका थिए। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।